यति बेला हामीसँग संवाद गर्नको लागि नेपाल प्रहरीका पूर्व डीआईजी केशव अधिकारी हुनुहुन्छ। अधिकारीज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, ठिक छु।
आराम हुनुहुन्छ? तर देशको अवस्था अहिले कसरी हेरिराख्नु भएको छ हेर्नु त।
हो,
जेएनजीले आन्दोलन गर्यो, एक ढङ्गले विद्रोह गर्यो, 27 घन्टाभित्र केपी ओली नेतृत्वको सरकार अथवा त्यो सत्ता पलट भयो।
हेर्नुहोस्, अहिले राम्रो प्रश्नबाट सुरुवात गर्नुभयो। अहिले हामी नेपाली जनताहरूले हर्ष बढाइ गर्नुपर्ने अवस्था थियो कि आपसमा चाहिँ नि हैन भाइचारा साटासाट गर्नुपर्ने अवस्था थियो।
हो
किन भन्दाखेरि यो खुसीको बेला हो। जनतालाई हिजो चाहिँ नि त्यस बेलाका शासकहरूले दबाएर राखे हैन, जनताको अभिव्यक्ति स्वतन्त्रता माथि चाहिँ नि प्रत्यक्ष नाङ्गो हस्तक्षेप चाहिँ नि गरे हैन।
हो हो हो
जनताले के अरे सुसूचित हुने अधिकारमाथि पनि तपाईको कालो ढोका लगाइयो हैन। यो अवस्था थियो।
हो हो
जनताले मुक्ति पाए हैन। राजनीतिक अहिले के अरे अवस्था परिवर्तनको सङ्घारमा थियो हैन। यस बेला जनताहरूले आपसमा खुसियाली साट्नुपर्ने अवस्था थियो। तर हेर्नुहोस् त, त्रासको वातावरणमा जनताहरू बाँच्नुपर्ने अवस्था छ हैन।
हो
यो अवस्था आउँछ जहाँ पनि हैन, आउँछ। तर के छ भन्दाखेरि हिजोका दिनमा जसले त्यो स्कुल कलेजमा पढ्ने भाइ बहिनीहरूको नेतृत्वमा जुन आन्दोलन चाहिँ सुरुवात भएको थियो हैन, त्यो आन्दोलनको सुरुवातकै दिनमा अप्रिय दुखद हैन, नेपालीहरूले पनि त्यो चाहिँ नि के अरे आत्मसात गर्न नसक्ने खालको चाहिँ नि घटना घट्यो हैन।
हो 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 आततायी घटना होइन?
त्यो चाहिँ नि दुर्भाग्यपूर्ण हैन हो।
हो
अब त्यसमा चाहिँ नि कसको कति भूमिका थियो त्यो पछि आयोग बन्ला, छानबिन होला हैन। त्यो विषय अहिले बोल्नुभन्दा पनि हैन, उहाँहरूकै आन्दोलनमा हैन यत्रो राजनीतिक पार्टीहरूले चाहिँ नि नगरेको एउटा चाहिँ नि उदाहरणीय नेपाली जनताले भन्नुपर्दा प्रशंसनीय र नेपाली जनतालाई मुक्ति चाहिँ नि दिने आन्दोलनको रूपमा चाहिँ नि भयो नि त यो हैन, थापित भयो हैन।
त्यो अर्को हो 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 हो
त्यसरी चाहिँ नि उहाँहरूले परिवर्तन ल्याउनु भयो हैन। तर परिवर्तनमा हामी खुसीका साथ चाहिँ नि सहभागी हुने, त्यो चाहिँ नि त्यो आन्दोलनलाई खुसीका साथ साक्षात्कार गर्ने अवस्था चाहिँ नि भएन।
हो
हेर्नुहोस् हैन, एउटा त्यो आन्दोलनको नाममा चाहिँ नि अब तोडफोड आगजनी हैन, त्यो सम्पत्ति सर्वोच्च अदालत हेर्नुहोस् हो, तपाईँको संसद भवन, सिंहदरबार, अदालत, यी हाम्रा धरोहर हुन् कि हाम्रो इतिहास चिनाउने चाहिँ नि यी चाहिँ नि के अरे तपाईँको प्रतिष्ठानहरू हो कि यिनीहरूमाथि चाहिँ नि हामीले आक्रमण गर्न हुन्न थियो।
हेर्नुहोस् त, सर्वोच्च अदालत जलाइयो, सिंहदरबार जलाइयो, सङ्घीय संसद भवन जलाइयो। हो हो
हामीले विजय त प्राप्त गरिसकेका थियौँ हैन।
होइन, कतिपय ठाउँमा त अहिले कतिपय भिडियो अलिकति यो विश्वसनीय हो कि होइन, पशुपतिको ढोका पनि हल्लाउँदै त्यहाँ पनि जलाउनु प्रयास भइरहेको जस्तो देखिन्छ।
जाने भने हो त्यो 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 चाहिँ नि अशान्ति अराजकता मचाउने समूह हो।
हेर्नुहोस् त, यो के हो यो?
मैले तपाईँलाई हेर्नुहोस्, मैले पटक पटक हुने चाहिँ नि आन्दोलनमा मैले चाहिँ के भनेको थिएँ भन्दा यो अस्ति जेन जीले पनि गरेको के अरे आयोजना गरेको आन्दोलनको पहिलो दिन मैले भनेको थिएँ घुसपेट हुन सक्छ है, 100% घुसपेट चाहिँ हुन सक्छ हैन।
हो हो ए
शान्ति चाहने हैन, स्थिरता चाहने चाहिँ नि को बर्खिलाप हैन चाहने नेपालीहरूको बर्खिलाप पनि एउटा चाहिँ नि तत्त्व समूह ग्रुप चाहिँ नि सक्रिय हुन्छ है।
हो हो
त्यो बेलामा हामीले इन्टेलिजेन्स इनपुटमाथि म्याक्सिमम चाहिँ नि मेहनत गर्नुपर्छ गभर्मेन्टले भनेकै थिएँ। हेर्नुहोस्, अहिले आएर चाहिँ नि जब आन्दोलनमा त्यत्रो दुर्घटना भयो त्यो बेलाका नेताहरूकै चाहिँ नि अभिव्यक्ति आएन घुसपेट भयो भनेर।
हो हो हो
हेर्नुहोस् है, घुसपेट भएको हो भने जनताले खिचेका छन् त, सरकारी निकायले पनि त्यो चाहिँ आन्दोलनको दृश्यहरू चाहिँ नि के अरे क्यामेरामा चाहिँ कैद छ।
हो हो हो
को हो त? सरकारले भन्छ भने, then गभर्मेन्टले भन्छ भने तिनीहरू को हुन् निकाल्न पर्छ के प्रत्येक
हो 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 अनि घुसपेट गरेको भए तिनलाई समातेर कारबाही गर्नु पर्यो नि त।
हो गर्नु पर्थ्यो, गर्नु यस हो हो एकदम
घुसपेट गरेको भन्ने तर सत्तामा बसिरहने केपी ओलीको सत्ता जसरी भन्नाले सोमबार नै भन्नाले अस्ति भदौ 23 गते 8 सेप्टेम्बरको दिनै बेलुकासम्म त्यत्रो 19 जनाको कत्लेआम भइसकेपछि 400 भन्दा बढी घाइते भएपछि नैतिकता आधारमा राजीनामा दिनु पर्थ्यो होइन? तर उनले हिजोसम्म बेलुकासम्म दिउँसोसम्म उनले राजीनामा दिएन होइन?
छोड्नु पर्थ्यो त्यही हो।
त्यो हिसाबले यो घटना हुनुमा मुख्य जिम्मेवार को हो?
हजुर हो, एकदम एकदम
केपी ओली
होइन। सरकारको प्रमुख भएपछि नैतिक जिम्मेवारी त लिनै पर्छ नि हैन।
हो
गभर्मेन्ट जसको छ हैन उसको पालामा चाहिँ नि दुर्घटना भयो भने त स्वाभाविक रूपले जिम्मेवारी चाहिँ उनीहरूकै हुन्छ नि हैन।
हो हो
चाहे केपी ओलीको गभर्मेन्ट होस्, चाहे कालान्तरका कुनै पनि गभर्मेन्ट होस् हैन, त्यो उहाँहरूले जिम्मा लिनै पर्थ्यो। तर के भयो भन्दाखेरि सुरुवातमै जब यो आन्दोलन चाहिँ नि सुरु गर्दाखेरि जुन त्यो जेन जीका विद्यार्थी भाइ बहिनीहरूले अभिव्यक्ति चाहिँ नि उहाँहरूको तर्फबाट आएको थियो नि हैन, उनीहरूको एजेन्डा आएको थियो हैन, उनीहरूको चाहिँ नि कार्यक्रमहरू चाहिँ नि आएको थियो होइन।
हो हो
त्यो कार्यक्रम आउने बित्तिकै होइन उहाँहरूलाई बोलाएर होइन एउटा चाहिँ नि उहाँको मागप्रति चिन्ता र चासो पनि त राख्न पर्थ्यो नि होइन।
हो हो
चिन्ता त उहाँहरूलाई चाहिँ नि थिएन ल, चासो त राख्न पर्थ्यो नि।
हो
विद्यार्थी भाइ बहिनीहरू विगतका पनि आन्दोलन हेर्नुहोस्, क्रान्ति हेर्नुहोस्, साक्षी को बसेको छ? विद्यार्थीहरू नै छन्।
हो
विद्यार्थीकै आह्वानमा चाहिँ नि भएको छ।
हो हो
बङ्गलादेशमा हाम्रो यहाँको हिजोको आन्दोलन र बङ्गलादेशको आन्दोलनको तस्बिर हेर्नुहोस् एउटै छ।
हो
बङ्गला चाहिँ नि के अरे ढाका विश्वविद्यालयमा पढ्ने 20-21 वर्षका 3 जना छात्रहरूको चाहिँ नि अगुवाईमा आन्दोलन भएको हो।
हो हो
हाम्रो जस्तै समस्या थियो त्यहाँ होइन।
अनि अनि हो
अरबमा हेर्नुहोस्, अरब चाहिँ नि कन्ट्रीको म एक्जाम्पल बेला बेलामा दिइरहन्छु कि अरब कन्ट्रीमा होइन यस्तै ज्याजती थियो। 30औं वर्ष 40औं वर्ष एउटै चाहिँ नि शासकले सत्ता चाहिँ नि क्याप्चर गरेर उनीहरूको अधिनायकत्व चाहिँ नि स्थापित चाहिँ नि भएका देशहरूमा पनि अरब स्प्रिङको नाममा ट्युनिसियाबाट चाहिँ नि युवाहरूले आन्दोलन गरे।
हो
त्यहाँ पनि के अरे जेनजी चाहिँ नि समूह नै त्यहाँ चाहिँ नि सक्रिय थिए।
हो
हेर्नुहोस् त, सत्ताबाट चाहिँ फ्यालिदिए।
हो
यो कुरा हामीले महसुस गर्नु पर्थ्यो।
हो
मैले तपाईँको विभिन्न बेलामा कालान्तरमा मैले बोलेको थिएँ। हेर्नुहोस् है, श्रीलङ्का, बङ्गलादेश, इन्डोनेसिया जस्तो अवस्था हुने मैले देखिरहेको छु। हामीहरू मिडियामा बोल्ने व्यक्ति भएको हुँदा हामीलाई सूचनाहरू पनि आउँथ्यो होइन, विभिन्न ठाउँमा हामीलाई बोलाउँथ्यो होइन।
हो।
माहौल बिग्रिसक्यो भनेर मैले त 3-4 हप्ता अगाडि पनि विभिन्न मिडियामा चाहिँ नि बोलेको थिएँ। तर अब हामीले भनेको त कसले सुन्ने होइन। हामीले त दम्ब अहङ्कार शक्तिको अगाडि हाम्रो चाहिँ सत्तामा छौँ, हामीलाई कसैले चाहिँ नि हल्लाउनै सक्दैन भन्ने त्यो दम्ब हो।
यिनीहरूको दम्ब अहङ्कार होइन,
हेर्नुहोस् है, तागत देखाइदिए।
तर युवाहरूले तागत देखाइदिए हेर्नु।
अन्य दलहरू चाहिँ नि हेर्नुहोस् न, जब यो घटना भयो होइन, विपक्षमा रहेका अन्य पटक पटक चाहिँ नि सत्ता सञ्चालन गरिरहेकाहरूको विज्ञप्ति आयो नि, गोहीको आँसु हो त्यो।
हो हो हो
हेर्नुहोस्, गोहीको आँसु। उनीहरू चाहिँ नि सत्तामा हुँदा यस्तै प्रकृतिको मुद्दाहरू चाहिँ सम्बोधन किन गरेनन्?
हो हो
सत्ताको चाहिँ नि त्यो के अरे तपाईँको म्युजिकल चेयरमा एक आपसमा उहाँहरू चाहिँ नि अँगालो गला चाहिँ नि मिलामिल गरेको होइनन् सत्ताको लागि होइन।
हो।
त्यसले गर्दा कोही पनि जिम्मेवार चाहिँ नि देखिएनन् कि कोही छैन, कोही छैन चोखो।
भन्नाले काङ्ग्रेस एमाले माओवादी कोही छोको छैन यहाँ, होइन?
अब त्यो त तपाईँ हामीहरूकै अगाडि छ होइन, जनता साक्षी छन् होइन। यो
होइन, हेर्नुहोस् त अब पूर्व डिआइजी साहब जस्तो अब पूर्व प्रधानमन्त्री, नेपाली कङ्ग्रेसको सभापति, देशको सबैभन्दा ठुलो दलको सभापति दम्पति आरजु देउबा जो अब निवर्तमान भन्नुपर्छ परराष्ट्र मन्त्री, दम्पति नै कुटिनु पर्यो, घरमै घरै जल्यो।
हो हो
अब माओवादी केन्द्रका अध्यक्ष, पूर्व प्रधानमन्त्री, प्रमुख प्रतिपक्षी दलको नेता, अब त यो अब संसद लगभग विघटनको अवस्थामा पुगिसकेको छ, उनको घर पनि जल्यो। अब प्रधानमन्त्री केपी शर्मा ओली, अब निवर्तमान भन्नुपर्छ, निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको घर पनि बालकोट घर, बालकोट दरबार पनि भन्छ कतै, त्यो पनि जल्यो।
हो हो
अब देउबा दम्पतिलाई कुटपिट पनि भयो।
हो त्यो त्यो हो त्यो धैर्यताको बाँध चाहिँ नि टुटेको हो कि।
कसरी हेर्नुभयो यो जनताको आक्रोशलाई, कसरी हेर्नुभयो तपाईँ?
एकातिर हेर्नुहोस्, एकातिर
होइन, त्यो घटना हुनुमा आफैमा दुःखद होला, तर यिनीहरूको पापले हो त्यो भएको।
हो घटना, त्यो घटना हुनु हुन्थेन होइन। व्यक्तिगत सम्पत्ति होइन, ज्यानमाथि चाहिँ नि आक्रमण त्यसरी गर्नुहुन्न, त्यो कताबी कानुन विपरीत हो।
हो
तर के गर्नु छ, आक्रोश चाहिँ नि फुट्यो।
हो
जनताले के देखिरहेछन् भन्दाखेरि तुइनबाट चाहिँ नि तरेर स्कुलमा पढ्न जाने नानी बच्चाहरू तुइनबाट खसेर चाहिँ नि ज्यान गुमाइरहेछन्।
हो हो अनि
उनीहरूकै अभिभावकले मत दिएर सत्ताको सर्वोच्च चाहिँ नि पदमा राखेका व्यक्तिहरूको चाहिँ नि बाल बच्चाहरू हेर्नुहोस् कसरी लेबियस लाइफ चाहिँ नि बिताइरहेछन्।
हो
बर्थडे मनाउन विदेश जान्छन्।
हो
नेपालीहरूले चाहिँ नि हातमुख जोड्न त गाह्रो छ, उनीहरूले बर्थडे चाहिँ नि कहाँबाट मनाउन्?
अनि
यो चाहिँ नि तपाईँको असन्तुष्टिको पराकाष्ठा हो होइन। यो धैर्यताको बाँध चाहिँ नि टुटेको हो जस्तो मलाई लाग्छ होइन। धैर्यताको बाँध चाहिँ नि टुट्यो, के अरे टुटेकै कारणले गर्दा यत्रो सम्पत्तिको चाहिँ क्षति हुन हुन्न थियो। हेर्नुहोस्, यो कतापि गैर कानुनी चाहिँ नि काम हो होइन।
हो हो
किन हामीले नेपाली जनताले त सफलता त हिजो पाइसके नि।
हो हो
हिजो बिहानै जब चाहिँ नि मुख्य व्यक्ति भनिएका प्राइम मिनिस्टर, then prime मिनिस्टरज्यूको राजीनामा आइसकेपछि होइन, जनताले चाहिँ नि जितिसकेका थियो कि जितमा त
आतङ्ककारीले राजीनामा दियो भने त बालेले भन्नुभयो। हो हो, तर त्यसपछि नि तोडफोड आगजनी भयो हो।
हामी चाहिँ नि आपसमा चाहिँ नि मिलेर के अरे खुसी साथ साथ पो गर्ने हो होइन। मन्त्रीहरूकै भए तापनि, विशिष्ट व्यक्ति त्यो बेलाका भए तापनि घरमा आगजनी गर्ने होइन, कुटपिट गर्न चाहिँ नि जाने होइन। हेर्नुहोस्, अब हिजो रातिदेखि सेना र हाम्रो भनौँ न संयुक्त सुरक्षा फौज चाहिँ नि अहिले ड्युटीमा आएको छ होइन।
हो हो
अब उनीहरूले पनि यस्ता प्रवृत्तिलाई चाहिँ नि सहन सकिन्न भनेर चाहिँ नि के अरे विज्ञप्ति पनि आइसक्यो र आन्दोलन गरेका चाहिँ नि होइन त्यो भाइ बहिनीहरूको पनि विज्ञप्ति आइसक्यो होइन।
हो हो
त्यसले गर्दा अब चाहिँ नि हामी सबैले शान्तिको कामना गर्नुपर्छ होइन। तोडफोड विध्वंसमा चाहिँ नि हामी जान हुन्न होइन। हुन त यो अवस्था आएको उहाँहरूकै कारणले हो, त्यसमा कुनै दुई मतै छैन।
हो हो
एउटा शान्तिपूर्ण तवरले निहत्ता हिजोको दिनमा हात हतियार समेत घरेलु हात हतियार लिएर पनि त आन्दोलन चाहिँ नि भएकै थियो नि होइन, भएकै हो नि।
हो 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 हो
अब यिनीहरू त बच्चाहरू भनौँ न एक किसिमले कलेज र हाम्रो हिसाबले त उहाँहरू त नानीहरू हो नि होइन।
हो
त्यसरी उहाँहरू चाहिँ नि स्वस्फूर्त रूपमा होइन अति भइसकेपछि त्यो पनि केमा भन्दाखेरि अत्याचार, सोसियल मिडिया जसमा अहिले जसमा हाम्रो जीवन पद्धति गाँसिएको छ हेर्नुहोस्, एउटा सूचना हो।
हो अतिमाथि पनि अत्याचार भइसकेपछि बिहान गर्ने हो। सूचना प्रविधिको कुरा छ, लाखौँ जोडिएको छ। प्रधानमन्त्री भन्नुहुन्छ अस्ति विधान महाधिवेशन हुँदैखेरि, अब प्रधानमन्त्री के भन्ने, ओली मात्रै भनौँ, अब ओली भन्दै थिए चारजनाको रोजगारी जाँदामा के को टेन्सन हो, के को यत्रो रोइलो हो, देशको स्वाभिमानको कुरा छ।
हजुर
बरु मलाई हेपेको सहन सक्छु तर देशलाई हेपेको सहन सक्दिनँ भन्नाले उनको राय चाहिँ के थियो भने,
हजुर
उनको भनाइको अर्थ के थियो भने, जब एउटा मेटा कम्पनी देशभन्दा ठुलो हाम्रो देशलाई हेप्ने, गरिब बनेर हेप्ने भन्न खोज्यो, तर सारा सूचना प्रविधिको कुराहरू, अध्ययन स्टुडेन्टका कुराहरू सबै यसमै जोडिएको थियो, यसबाटै रोजगार भइसकेको थियो।
हो त, एकदम हो।
यिनको यो अभिव्यक्तिको कारण यो समस्या उत्पन्न भयो।
हेर्नुहोस्, यो मैले सम्भ्रान्त परिवारले त आफ्नो हिसाबले जो हो गरिहाल्छ।
हो
यो त यो तपाईँको सामाजिक सञ्जालसँग त हाम्रो ह्यान्ड टु माउथको चाहिँ समस्या भएका व्यक्तिहरूको जीवन पद्धति गाँसिएको थियो, जोडिएको थियो।
हो हो
हेर्नुहोस् त, बुवा अभिभावकहरूले सानोतिनो नेटको सहाराबाट आर्जन गरेको पैसाले आफ्ना बालबच्चाको फिस चाहिँ नि तिरिरहेको चाहिँ अवस्था थियो। सानोतिनो उद्योग धन्दाहरू चाहिँ नि सञ्चालन चाहिँ नि भएको चाहिँ नि अवस्था थियो। रोजगारी चाहिँ नि गुम्यो, सरकारले रोजगार दिन नसक्ने होइन, अहिले भइरहेको चाहिँ नि रोजगारीबाट पनि उहाँहरूलाई चाहिँ च्युत गर्ने, त्यो त अति भएको हो नि।
हो हो
जनता के भन्छ नि एउटा मर्ता क्या नै कर्ता होइन, कतैबाट पनि राज्यबाट सर्भिस डेलिभरी हुन नसक्ने, नदिने भनौँ न, नसक्ने भन्दा पनि नदिने।
हो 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 रोजगारीको अवसर सिर्जना नगर्ने।
राज्य त सक्षम छ नि, डेलिभरी इमान्दारी चाहिँ नि नेतृत्व बस्ने बित्तिकै त डेलिभरी त हुन्छ नि, नदिने उहाँहरूले होइन।
हो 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 हो
त्यो डेलिभरी चाहिँ नि कहाँ गएको छ? उहाँहरूको आसेपासे नेरफेर चाहिँ नि रहेका व्यक्ति आफन्तहरूका जेन्युन नागरिक जुन हो नि, बोनाफाइड नागरिक, गरिबहरू, तिनीहरू लक्षित कहिले पनि सरकारको चाहिँ नि ध्यान चाहिँ नि गएन। हेर्नुहोस्, त्यसको रिजल्ट हो यो।
हो
हेर्नुहोस् त, त्यसरी निहत्था नागरिक के अरे विद्यार्थीहरूले आन्दोलन गरिरहेछ, सहानुभूति राख्नुपर्ने, उहाँहरूको समस्या सुन्नुपर्ने साटो हामी चाहिँ झन् के भयौँ भन्दाखेरि एकदम यो केही पनि होइन, यिनीहरू त चाहिँ नि केटाकेटी हुन्, आउँछन् जान्छन्, यो 4-5जनाको रोजगारी गुम्यो के हो होला, त्यस्तो पनि असंवेदनशील हुन्छ।
हो चार पाँचजना आयो त रोजगारी गुम्यो, के को चिन्ता भने जस्तो हेर्नु त, कति असंवेदनशील
त्यो विषयको कारणले गर्दा पनि राष्ट्र चाहिँ नि रोयो कि हेर्नुहोस्, राष्ट्र रोयो नि, हो त, एकदम जनता चाहिँ नि रोयो, पीडा भयो हेर्नुहोस्।
हो जनता, भड्किए जनता है।
त्यसमा पनि त्यो नाबालकहरू, नाबालक नभनौँ, भर्खरका चाहिँ नि होनहार होइन, राष्ट्रको चाहिँ नि भविष्य हुन् नि उनीहरू त, उनीहरूको चाहिँ नि अनाहकमा ज्यान गयो हेर्नुहोस् त।
हो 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 हो।
त्यस्तो त हाम्रो विगतमा पनि भएको थिएनन्, हुनसक्छ अब त्यो।
तपाईँ पनि एउटा प्रहरी अधिकारी, वरिष्ठ अधिकारी भइसकेको मान्छे, त्यो अस्तिको त्यो सेप्टेम्बर 8 अथवा भदौ 23 गतिको जुन ढङ्गको 19 जनाको भन्नाले स्कुले विद्यार्थीहरू, युवाहरू अथवा आन्दोलनकारी प्रदर्शनकारीको मृत्यु भयो, त्यो अलिकति प्रहरी दमन चाहिँ बढी नै भएको हो तपाईँ?
हजुर हो, राज्यले नियन्त्रण गर्न पर्थ्यो के, किनभने प्रहरी राज्यको चाहिँ नि मातहतमा हो होइन, लोकल एडमिनिस्ट्रेसनले चाहिँ नि नियन्त्रण गर्नु पर्थ्यो होइन।
हो
अब हेर्नुहोस्, म एउटा के भन्छु भने हिजोको दिनमा होइन, हिजोको दिनमा मैले पनि प्रत्यक्ष रूपले आफै चाहिँ नि यस्ता ठुला ठुला आन्दोलनको म पनि साक्षी छु होइन, मैले पनि बल प्रयोग गरेकै छु होइन।
त्यहाँ त हेर्नुहोस् त अब। हो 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 हो
तर एउटा के हुन्छ भने जस्टिफाई हुनुपर्छ। तपाईँले बल प्रयोग गर्नुभएको छ, सुन्नु, तपाईँले बल प्रयोग गर्नुभएको छ भने त्यो जस्टिफाई पनि हुनुपर्छ होइन।
टाउकोमा ताकी ताकी गोली हानिएको छ हेर्नुहोस् है। हो हो
त यसमा जिल्ला सुरक्षा समितिले मोनिटर गरिरहेको हुन्छ कि सम्पूर्ण गतिविधिहरू र फिल्डमा खटिएका अफसरले त्यहाँको सिचुएसन चाहिँ नि अपडेट गराइरहेको हुन्छ होइन, त्यो हामीलाई थाहा छ होइन।
ए हो
तपाईँ अब त्यो त पल पलको डेभलप भइरहेको परिस्थितिको बारेमा त उहाँहरूलाई थाहा थियो होइन। त्यसले गर्दा कुन परिस्थितिमा अब त्यसरी चाहिँ नि ठुलो क्षति हुन पुग्यो होइन, त्यो त छानबिनको विषय नै छ। नेपाल प्रहरी मात्रै थिएन, सशस्त्र प्रहरी पनि थियो, आर्मी पनि थियो होइन।
ओहो
त्यसले गर्दा कुन परिस्थितिमा हुन त त्यो संवेदनशील ठाउँ हो, एकदम संवेदनशील, राउन्ड the clock तपाईँको सेक्युरिटी राडारभित्र पर्ने ठाउँ हो होइन।
हो हो हो
हिजोको दिनमा पटक पटक आन्दोलन चाहिँ नि भएको थियो, त्यो स्थानलाई निषेधित क्षेत्र तोकिसकेपछि अपनाउनु पर्ने रणनीति हिजोको दिनमा चाहिँ अपनाइएको थियो। त्यो दिन किन चाहिँ अपनाइएन, के भयो?
ए
जनताहरूले निर्वाध रूपले चाहिँ नि आवत जावत चाहिँ नि गरिरहेको थियो। त्यही दिन तपाईँको जब घटना घट्यो, घटनाबाट 3जना मिडियाकर्मी भाइहरू यहाँ आउनुभएको थियो मेरो इन्टरभ्यू लिन।
हो हो
त्यहाँ चाहिँ नि प्रत्यक्ष रूपले सर गल्ती देखियो, त्यहाँ पिपुलको मुभमेन्ट चाहिँ नि निर्बाध रूपले भयो होइन।
हो
यदि त्यो निषेधित क्षेत्र हो भने त्यही अनुसारको सुरक्षा व्यवस्थापन, सुरक्षा रणनीति किन चाहिँ नि अपनाइएन? हामीले त त्यहाँ त खुला देख्यौँ भन्थ्यो कि। खैर जे होस्, अब त्यो दिनको घटनालाई चाहिँ नि कोट्याउनु भन्दा पनि अब त्यसमा प्रत्यक्ष रूपले चाहिँ नि जिम्मेवार को छन् तिनीहरूको हकमा चाहिँ छानबिन त होला नै होइन।
हो हो
तर पनि के भन्दाखेरि त्यो अवस्था चाहिँ नि आउनमा चाहिँ नि then government चाहिँ नि जिम्मेवार छ। हेर्नुहोस्,
हो। अब यो के होला हेर्नु त, सार्वजनिक सम्पत्ति यत्रो क्षति भयो, संसद भवनै छिरेर एक गाउँले आक्रमण गर्नु भने हेर्दाखेरि त्यति उचित नलागे पनि जनताको आक्रोशको अभिव्यक्ति हो त्यो होइन।
हो एउटा
अब यो देश बनाउने अवस्था कसरी आउला तपाईँले देख्दाखेरि अब के होला?
हामीले हेर्नुहोस् है, हामीले जनकजी हामीले चाहिँ नि सामान्य रूपले लियौँ कि हिजो जुन टार्गेट थियो, टार्गेट त हाम्रो फिक्स भइसकेको थियो।
हो हो, भने लक्ष्य त एक ढङ्गले पुरा भयो, उपलब्धि त भइसक्यो होइन, सरकार त गल्यो ढल्यो।
सत्ता जुन सरकारको खिलाफ आन्दोलन भएको थियो त्यो सरकार त हिजो बिहानदेखि नै च्युत भइसकेको थियो होइन।
हो हो
राष्ट्रिय सम्पत्ति चाहिँ नि जोगाउनतर्फ हामी लागेनौँ कि। हेर्नुहोस्, त्यो संसद भवन भोलि बनाउनै पर्छ तपाईँ हाम्रो त्यही आन्दोलनकारीको पैसाले।
हो, कति वर्ष लाग्ने अब?
हेर्नुहोस् है, हाम्रै कर, अब कति वर्ष लाग्छ, त्यो त हाम्रो ऐतिहासिक धरोहर हो सिंहदरबार होइन।
हो, त्यहाँका डकुमेन्टहरू हेर्नुहोस् त।
बनाउनु पर्छ हामीहरूले नै हो, फेरि हाम्रै करबाट हो त्यो बन्ने होइन।
हो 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 हो,
ती संस्थाहरूलाई, किनभने भोलि बन्ने गभर्मेन्ट पनि बस्ने ठाउँ त त्यही हो त, त्यही हो, त्यो सोच्नु पर्थ्यो।
त्यही हो त्यही हो,
यो हामीले सामान्य रूपमा लिन हुन्न, यसले राष्ट्रिय नेपालको राष्ट्रिय सुरक्षामाथि पनि गम्भीर चाहिँ नि प्रश्न चाहिँ नि उठाएको छ। हेर्नु, एकदम एकदम हेर्नु, एकदम
अर्थतन्त्र सुरक्षा सबै हिसाबले होइन क्षति पुर्यायो। अब अहिले अब अन्तरिम सरकार बालेनको नेतृत्व बनाउने कुराहरू आइरहेछ, संसद विघटन कुरा आइरहेछ, सेनाको प्रमादी पति भएको हिसाबले रामचन्द्र पौडेल नै अहिलेसम्म राष्ट्रपतिमै हुनुहुन्छ, उहाँको राष्ट्रपति भवन पनि जलेको छ, प्रधानमन्त्री निवास बालुवाटार पनि आगजनी गरिएको छ। हेर्दाखेरि त सारा सार्वजनिक सम्पत्तिहरूमा विनाशै गरिएको छ होइन।
दोस्तै छ एकदम। हजुर,
अहिले अब तपाईँसँग यहाँ अन्तर्वार्ता लिन आउँदाखेरि सडकभरि नै ठाउँ ठाउँमा गाडी बाइक जलेको अवस्था छ, पुरै सडक कालामै छ कि, हेर्दा त दुःख पनि लाग्छ नि।
हिजो म साँझ म 2-2.5 घन्टा यो ठुला ठुला जुन यो के अरे आगजनी भए नि, ठुला ठुला चाहिँ नि इन्स्टिट्युसनहरू, म त्यहाँ पैदलै गएको थिएँ कि म 2.5 घन्टा हिँडेँ।
हो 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 हो
मैले त्यहाँ देखेँ कुनै पनि तपाईँको स्कुलका विद्यार्थी, कलेजहरूको विद्यार्थी जसले हिजो चाहिँ नि आह्वान गरे नि, कोही पनि थिएनन्। हेर्नुहोस्, त्यो प्रष्ट चिनिन्थ्यो, अराजक प्रष्टै चिनिन्थ्यो।
ए मान्छे अराजक समूह नै यहाँ प्रवेश गर्यो होइन।
किनभने दिउँसै चाहिँ नि जेनजीका विद्यार्थीहरू त हाम्रो कुनै पनि संलग्नता छैन यो आन्दोलनमा, आगजनीमा हाम्रो छैन भनेर हिजै आएको थियो।
हो भनिसक्यो, विज्ञप्ति जारी गरेको थियो, घर फर्किनुहोस् भनिसकेको थियो उनीहरूले,
हिजै उहाँहरूको दिउँसै आइसकेको थियो। मैले
तर बेलुकासम्म आगजनी भयो हेर्नुहोस् है।
हेरेको दृश्य हिजो साँझ 6 बजेको हेर्नुहोस्, त्यसमा संलग्न भएका व्यक्तिहरू, केटाहरू जति पनि मैले देखेँ, त्यो सरकारवाला हो जस्तो मलाई लाग्दैन।
हो
हेर्नुहोस् है, त्यसरी त्यो नियन्त्रणमा चाहिँ हिजो साँझदेखि नै लिनु पर्थ्यो।
हो हो
खैर जेसुकै होस्, अब सरकारको चाहिँ नि के अरे सुरक्षा निकायहरूको तयारीको चरण पनि होला, सूचना पनि सङ्कलन उहाँहरूले गरिराख्नु भएको थियो होला, के होला, तर रातिबाट जुन चाहिँ नि सक्रियता भयो, अब चाहिँ नि यो कुनै पनि हालतमा यस्ता अप्रिय चाहिँ नि क्रियाकलापहरू हुन हुँदैन र गर्ने व्यक्तिलाई चाहिँ नि कारवाहीको दायरामा चाहिँ नि ल्याउनुपर्छ।
हो हो,
अब
सेनाले अब नियन्त्रणमा लिएको छ, अब कर्फ्यू पनि जारी गरेको अवस्था छ। अब कुनै पनि अराजकता होइन निम्त्याउने खालको तोडफोड गर्ने आगजनी गर्नेहरूलाई कडा सजाय गरिने भन्ने कुरा, कारवाही गरिने भन्ने कुरा पनि सेनाले विज्ञप्ति मार्फत चेतावनी दिएको छ।
हो
भनेपछि अब गोली हान्ने आदेश पनि हुनसक्छ।
हो,
भनेपछि अब चाहिँ देश चाहिँ पुनर्निर्माण लाग्नु पर्यो। तपाईँले देख्दाखेरि बालेन शाहले अब अन्तरिम सरकार प्रधानमन्त्री भएर अरूले इलेक्सन गराउँदा अब देश सही ट्र्याकमा जाला कि अथवा अझै पनि अन्यलको अवस्था चाहिँ के देख्नु भएको छ देश?
अब होइन जानुपर्छ। हेर्नु न, बालेनजी अथवा कोही होइन लाई उहाँहरूले जसलाई चाहिँ नि अगाडि सार्नुहुन्छ होइन, सारिएको व्यक्तिलाई अब चाहिँ नि नेतृत्व दिँदाखेरि संवैधानिक अडचनहरू के होला, गाँठो कहाँ फुकाउनु पर्छ, त्यो चाहिँ नि संविधानविदहरूले चाहिँ नि गर्लान् होइन।
हो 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 हो
उहाँ सरकार अब हुनेवाला अहिलेका जिम्मेवार निकायले चाहिँ नि समन्वय गर्ला।
हो
अहिले त चाहिँ नि आर्मी नै अगाडि देखेको छ होइन, गर्ला।
हो हो
तर के भन्दाखेरि जसलाई अगाडि सारे पनि मुलुकले धेरै चाहिँ नि मुलुक चाहिँ नि धेरै पछाडि परिसकेका छ, आर्थिक हिसाबले, विकासको हिसाबले होइन, सामाजिक सद्भावको हिसाबले र महत्त्वपूर्ण कुरो राष्ट्रिय सुरक्षाको चाहिँ नि हिसाबले पनि सुरक्षाकर्मीलाई मजबुत बनाउनु पर्छ।
हो हो, सुरक्षाको हिसाबले पनि, सुरक्षाको
हेर्नुहोस्, हिजो प्रहरीलाई आवेगमा आएर व्यक्तिहरूले जुन कुटपिट गर्ने प्रयास गरे होइन, जुन चाहिँ प्रहरीको के अरे प्रहरीको मनोबल गिराउने काम जुन गरे नि, त्यो कदापि गर्नुहुन्न।
महाराजगञ्ज डिएसपीको मृत्यु भयो।
चाहिने यही प्रहरी हो, यही प्रहरी जनताको दैलो दैलोसम्म जाने चाहिँ प्रहरी यही हो।
हो,
हिजोका नेताहरूले त प्रहरीको व्यावसायिक क्षमतालाई थिलो थिलो चाहिँ पारेकै हो, कमजोर पारेकै हो, उनीहरूको चाहिँ क्षमतालाई चाहिँ बाहिर प्रस्फुटित हुनै दिएनन्। अब पनि चाहिँ त्यो अवस्था आउनु दुर्भाग्यपूर्ण हो। प्रहरीलाई साथमा
अहिले हेर्नुहोस् है, यहाँ अलिकति म तपाईँलाई यसमा कतिपय अब घरपेटीहरूले जस्तो अब प्रहरीले अब होइन कोठा भाडामा लिएर बसेका हुन्छन्, तिनका परिवारलाई निकाल्ने जस्तो अभियान चल्यो, यो त अति अमानवीय भयो नि, हो कि
यो राम्रो होइन, कतापि होइन, यो अमानवीय हो।
हो?
प्रहरी भनेको सरकारको के अरे पक्षमा काम गर्ने, सरकारको निर्देशनमा काम, आदेशपालक हो।
आदेश पालक हो।
कहीँ कुनै दुर्घटना हुँदा त्यो हुन्छ कहिलेकाहीँ त्यस्तो होइन, अब हामीले बुद्धि नपुर्याउँदा पनि हुन्छ होइन, त्यस्तो बेलामा छानबिन गर्ने, कारवाही गर्ने त्यो एउटा चाहिँ हुँदैछ होइन, चाहिँ हुने प्रक्रियाहरू हो।
हो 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 हो
तर चाहिँ नि प्रहरीको परिवारलाई त्यो गर्नु भनेको भोलि चाहिँ नि राष्ट्रिय सुरक्षामा प्रत्यक्ष रूपले चाहिँ नि असर पर्नु हो। तपाईँ यो दक्ष जनशक्ति एकै दिनमा उत्पादन हुन्छ? हुँदैन नि। यो दक्ष जनशक्ति जसलाई चाहिँ नि देशको बारेमा थाहा छ, जोसँग चाहिँ नि जसले चाहिँ नि सूचना अपडेट गरेर चाहिँ नि राख्छ, त्यस्तो संस्था होइन सबैलाई चाहिन्छ नि त होइन।
हो हो
भोलि मुद्दा मामिला भयो, तपाईँको घरमा चोरी भयो, तोडफोड भयो, अहिले पनि धेरै सिभिलियनको घर चाहिँ नि केहीको तोडफोड चाहिँ भएको होला।
हो
भोलि संलग्न भएका व्यक्तिहरूलाई कारवाही गर्नु पर्यो भने माध्यम को हो? नेपाल प्रहरी नै हो। यसलाई बलियो बनाउनु पर्छ होइन। त्यसरी चाहिँ नि एउटा चाहिँ नि के अरे आन्दोलनको नाममा, आन्दोलनमा त हामी सफल भइसकेका थियौँ हिजो बिहानै होइन। त्यसपछिको घटनाक्रमहरू जसरी चाहिँ नि बढेर गयो होइन, त्यो चाहिँ नि दुर्भाग्यपूर्ण छ।
हो। गगन थापा जो अब रवि लामिछाने सरकारी ठगीको एकदमै ट्याग भिराएर संसदमा कराउँथ्यो, उनी पनि हिजो अब सडकमा लछार पछार हुँदै कुटिए। महेश बस्नेत युवा सङ्घको अब एमालेको एउटा युवाहरूको खम्बा जस्तो देख्ने, उनी पनि बागमती किनारे किनारे भाग्नु पर्यो।
हो, कुटी हो।
यो के हो, कसरी हेर्नुभयो यो?
यो हेर्नुहोस्, मलाई पनि त्यही त, अब जस्तो गगनजीले होइन, गगनजी लगायत केही नेताहरू एमालेका पनि छन् नि, दोस्रो तेस्रो लेयरका नेताहरूले त यो घटना हुनुभन्दा 7-8 दिन अगाडिदेखि नै चाहिँ जनताको माग चाहिँ सुन्नु है, सरकार युवाहरू भएको नाताले होइन, यो चाहिँ जनताको माग चाहिँ सुनवाई हुनुपर्छ है, सरकारबाट बरु चाहिँ छोड्नुपर्छ, बस्न हुन्न भनेर आवाज त उहाँहरूले चाहिँ उठाउनु भएको हो कि होइन।
हो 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 हो, युवा भएको नाताले हेर्नु। हो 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 हो
त्यसरी व्यक्ति लक्षित चाहिँ नि आक्रमण, व्यक्ति लक्षित घर चाहिँ नि आगजनी हुन हुन्न होइन। जसको जसको दोष छ, भोलि त सरकार बनिसकेपछि कारवाहीको दायरामा त ल्याउला नि हो।
हो हो, कानुन सम्मत तरिकाले ल्याउनु पर्यो।
ती हामी कारवाही गर्छौँ, फाइल खोल्छौँ भन्ने हिसाबले नै चाहिँ नि जनताले चाहिँ अहिले साथ दिएको हो होइन।
हो
तपाईँहरू भ्रष्टाचारमा चाहिँ नि चुर्लुममा हुनुहुन्छ, अपराधीहरूलाई संरक्षण गरेर तपाईँ बस्नु भएको छ, हाम्रो सरकार आयो भने तपाईँहरू कोही पनि बाँकी रहनुहुन्न भनेर उद्घोष गरेरै यो आन्दोलन चाहिँ नि भएको हो नि त। जनताले साथ त दिए, सबैले साथ दिए।
हो हो
अब त्यो धैर्यता चाहिँ नि देखाउन पर्छ कि। कारागार हेर्नुहोस् त, कारागार हामी त हो, हामी त हाम्रो यो आन्दोलन के भन्दाखेरि अपराधीहरूलाई कानुनको दायरामा ल्याउने भन्ने हो नि मुख्य माग।
हो, होइन, हजारौँ बन्दीहरू निस्किसकेका छन्। हो हो हो
हामीले अपराधीलाई नै चाहिँ छोडिरहेछौँ। हेर्नुहोस् कस्तो यो दुर्भाग्यपूर्ण चाहिँ अवस्था छ। सङ्गीन अपराध होइन, तपाईँको खालि आन्तरिक ल एन्ड अर्डरलाई प्रभाव पार्ने खालका अपराधी मात्रै त्यहाँ थिएनन्, जेलमा सबै थिए।
हो, होइन, ज्यानमारा बलात्कारीहरू सबै।
हेर्नुहोस् है, कति भन्नुहोस् न, कति चाहिँ नि चेलीबेटी चाहिँ नि
हो हो, कैलाली कारागारबाट त 600 कि 900 निस्कियो भन्ने कुरा आयो।
हो, तपाईँको सुन्नु न, कति महिला चेलीबेटीहरू, अबोध महिला चेलीबेटीहरू बलात्कृत भएका घटनाका चाहिँ नि अभियुक्तहरू थिए त्यहाँ होइन।
हो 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 हो,
धेरै सङ्गीन चाहिँ नि अपराध, मुलुकको विरुद्ध के अरे अहित हुने काम गरेका व्यक्तिहरू चाहिँ नि कारवाहीको दायरामा थिए। हेर्नुहोस् त, जेलबाट त्यसरी गर्नु भनेको शान्ति सुरक्षाको आन्तरिक चाहिँ नि व्यवस्थापनमा ठुलो चाहिँ नि चुनौतीले चाहिँ नि सिर्जना गरिदिएको छ। हेर्नुहोस्,
हजुर। अब शेरबहादुर देउवाको पत्नी आरजु देउवालाई त अब तपाईँको कुकर, यो तपाईँको अनुहार र कुकरमा के फरक छ भनेर सोध्दै थिएँ होइन, तपाईँले त्यो डायलग सुन्नुभयो, हेर्नुभयो होला।
मैले सुने होइन, उहाँले अब त्यो मास थियो होइन, अब बोल्नै पर्यो, उहाँलाई पनि बाध्यता थियो होइन। त्यो तर त्यो एउटा के भन्दाखेरि उहाँले पहिले सोचिदिनु पर्थ्यो होइन। अब म त अब के हो र के पनि होइन होइन, तर एउटा चाहिँ नि ठुला ठुला चाहिँ नि के अरे अलि सिनियर चाहिँ नि विद्वत वर्गहरूले पनि यो अवस्था आउँदैछ है। म जस्तो व्यक्तिले त बोलिरहेको थिएँ, आउँदैछ है, सन्निकट छ, हेर्नु आसन्न छ।
मान्छे आरजु देउवाले पनि विगतमा आफूले के कुकर्ते गर्यो भन्ने कुराको चाहिँ हेक्का राख्नु पर्थ्यो, नत्र भने त्यो दिन आउँदैन थियो होइन।
पर्थ्यो, एकदम पर्थ्यो, सबैले पर्थ्यो। हेर्नुहोस् है, हेर्नुहोस् हो, जहाँ
अवस्था त दयनीय कानुनी हो नि होइन, तर यिनीहरूकै कुकर्ते कारण त्यो घटना घट्न पुग्यो
एकदम जहाँ पनि होइन। मैले भन्छु के तपाईँको कुलमानजी कति इमान्दार हुनुहोला त्यो मेरो विषय होइन, आफ्नो ठाउँमा छ होइन, तर उहाँले नेपालीलाई उज्यालो त दिनुभयो नि।
आफ्नो ठाउँमा चाहिँ। अनि
हामी चाहिँ नि तपाईँको 24 घन्टामा 16-17 घन्टा त अँध्यारोमा बस्यौँ
होइन, म पनि सर कलेजको स्टुडेन्ट थिएँ, कति बेला लाइन गयो कति बेला लाइन आयो थाहै नहुने, राति लाइन आउने राति नै जाने, 3 दिनसम्म मोबाइल चार्ज गर्न पाएन।
हो होइन, एकदम त्यो थियो।
हेर्नु त हिजो 2018-19मा।
हेर्नुहोस् आखिर आक्रोश कहाँ गयो त? उहाँलाई चाहिँ हटाउनमा प्रमुख भूमिका खेल्ने व्यक्तिमा गयो।
हो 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 हो
उहाँले सोच्नु पर्थ्यो कि जनताले मेन्टली अब चाहिँ नि परिवर्तन खोजिसके, चाहिसके हो, यस हो त हो,
ऊर्जा मन्त्री दीपक खड्का, उनको घरमा त्यो आक्रोशको अभिव्यक्ति विस्फोट भयो, जल्यो, पैसा उडाए मान्छेले।
एकदम त्यही हो, त्यही हो, भएकै कुरा त्यही हो, भएकै कुरा।
हेर्नु त, कुलमानलाई हटाउनु दीपक खड्काकै मुख्य भूमिका थियो होइन।
अरू पनि त छन् हो, सुन्नु न, अरू मन्त्रीहरू पनि त छन् नि, अरू पनि मन्त्रीजीहरूको घर त सबैलाई चाहिँ नि थाहा छ नि, जहाँ बस्नुहुन्छ त्यहाँको बासिन्दालाई त उहाँको घर हो भने त थाहा छ नि, सबै टार्गेट भएनन् नि, भएनन् नि हो।
हो हो हो, अरूलाई किन आक्रमण गरेन? हो हो
यो हुनुहुन्न थियो, जसलाई टार्गेट गरियो त्यो पनि हुनुहुन्न थियो होइन। उहाँहरूलाई बरु कानुनी दायरामा भोलि होइन उहाँको गल्तीको कसुरको मात्रा हेरेर होइन छानबिन गरेर कारवाही हुने कुरो बेग्लै थियो होइन।
हो हो हो
अब आन्दोलनरत चाहिँ नि उहाँहरूले बोलेको पनि माग चाहिँ नि के अरे बोलेको एउटा बुँदा यो पनि हो होइन।
हो।
तर यो सम्बोधन चाहिँ नि गर्नुको साटो होइन तोडफोड र व्यक्ति हत्या कुटपिटमा चाहिँ नि जानु दुर्भाग्यपूर्ण हो यो होइन।
झलनाथ खनाल जो पूर्व प्रधानमन्त्री, नेकपा एकीकृत समाजवादीका सम्मानित नेता, उहाँको श्रीमती
हेर्नुहोस् त त्यो उहाँको के दोष हो उहाँको, हेर्नुहोस् त उहाँको श्रीमतीलाई त मैले कहिले पनि त्यो राष्ट्रिय राजनीतिमा दखल दिएको मैले देखेको छैन, अरूहरूको बरु होला होइन, तर उहाँको श्रीमतीलाई मैले कहिले पनि नेपालको राजनीतिमा गर्नुहुन्न नि होइन।
जलाएरै मारियो उहाँलाई। हो होइन, व्यक्ति दोषी हुन सक्छन् तर परिवारलाई त्यो गर्नु त अलिक
एउटा फ्यामिली, एउटा व्यक्तिले गरेको दोष चाहिँ नि यो के भयो भन्दा टार्गेट एउटा गर्दा कोल्याट्रल ड्यामेज भयो कि धेरै, टार्गेट एउटा हो, मेन टार्गेट थियो सत्ताबाट चाहिँ नि सत्ताको व्यक्तिलाई हटाउने, तर भयो के कोलाट्रल ड्यामेज भयो, यत्रो क्षति भयो, यहाँ पनि उहाँ पनि उहाँ पनि।
ए अरू पनि मिचिए, अरू पनि भुटिए। केपी ओलीको बहिर्गमन थियो उद्देश्य, हो घाममा परे होइन,
हेर्नुहोस् त त्यसलाई अब बनाउन हो, बनाउन कति लाग्छ, त्यो प्रहरी चौकीका भवनहरू बनाउन जुन हतियार चाहिँ नि लुटेका छन्, पछि फिर्ता त आउला, नआइकन धरै छैन, किनभने सम्पूर्ण गतिविधिहरू त तपाईँको सङ्कलित नै होलान् होइन, सङ्कलित छन्,
प्रहरी चौकी, थुप्रै प्रहरी चौकी जलो। हो हो होइन, हामी फेरि यो देशलाई असफल राष्ट्र बनाउनेतिर त जानुहुन्न,
जानै हुन्न, जानै हुन्न, एकदम जान हुन्न हो।
ल एन्ड अर्डर त हुनै पर्यो।
त्यसले गर्दा राष्ट्रले ठुलो चाहिँ नि आर्थिक चाहिँ नि व्यवहार चाहिँ नि बोक्ने भयो कि फेरि हेर्नुहोस्।
अब के देश बन्ला आश कस्तो गर्नुभएको छ यहाँले?
अब पनि नबने कहिले बन्ने भन्नुहोस् त। अब सबै गम्भीर चाहिँ हुनुपर्छ। पोलिटिकल पार्टीहरू ल ठिक छ, हिजो यिनीहरू ठिक थिएनन्, यिनीहरूले देश चाहिँ नि बनाउँदैनन्, लुटे मात्र भने ल उहाँहरूलाई हटाए।
हो हो
अब त जसले बनाउँछु भनेका थिए नि तिनको काँधमा त आउने दिन त आयो त, अब आयो नि हो।
हो हो, अब फेरि पनि भ्रष्टाचार हुने, यस्तै कुकर्ते हुने त फेरि अर्को पुस्ताले छोड्दैन।
नागरिक समाजका सबैले पत्याएका विद्वत वर्ग पनि त छन् नि, सबै सम्मिलित चाहिँ नि गभर्मेन्ट बनाएर होइन अब मुलुकलाई त समृद्ध बनाउनु पर्यो नि, सधैँ बन्धक चाहिँ नि बनाइराख्ने।
हो हो
हामी त हेर्नुहोस् कहिले गुलाम भएनौँ, हाम्रो चाहिँ नि सार्वभौम सत्ता सम्पन्न मुलुक हो।
हो ओहो हो,
छिमेकी मुलुकहरू हेर्नुहोस्, एसियन देशहरू हेर्नुहोस् जो चाहिँ नि गुलामीमा थिए हो।
अधिकांश उपनिवेश भयो, हो हो, औपनिवेशिक भयो,
हाम्रो मुलुकले चाहिँ धेरै फड्को मारिसकेपछि स्वतन्त्र भएका देशहरू हुन्, तिनीहरू कहाँ छन्, हामी कहाँ छौँ चाहिँ नि हेर्नुहोस् त।
हो अनि अनि
हाम्रो त निमग्न केमा, लुटमा, राज्य कोषको दुरुपयोगमा, आफ्नै परिवारको सदस्यलाई कहाँ राख्ने, कहाँ राख्ने हेर्नुहोस् त।
हो हो, आफन्तवाद, नातावाद के हो, त्यही भएर त नेपो बेबिज भन्ने त्यो ट्रेन्ड चल्यो त।
आफन एकदम नापा कसैले ट्रेन चल्यो ल हेर्नुहोस् त, हेर्नु सबै
हेर्नुहोस् त, नेताका छोराहरू त्यो सबै सम्भ्रान्त विदेशमा सपिङ गर्ने।
मुलुकको तपाईँ हामीलाई सेवा दिने मुलुकका अङ्गहरूमा बन्डा गर्नुहुन्छ, अंश बन्डा हुन्न नि।
हो हो हो, त्यही त
तपाईँ हामीलाई सेवा दिने संस्थाहरू पेवा जस्तो आफ्नै सम्पत्ति आलो पालो आलो पालो, तँ तयार हो है, अब मलाई पुग्यो, अब तँ तयार हो, अनि ऊ बस्यो, तपाईँ है अब आलो पालो म्युजिकल चेयर केही छैन होइन।
होइन, देश नै यिनीहरूको यो त्यो पैतृक सम्पत्ति जस्तो आलो पालो, शेरबहादुर पछि ओली, ओली पछि प्रचण्ड भने जस्तो होइन भने हेर्नुहोस् त, फेरि विकास हुनु केही छैन सर। विकास भएको भए त ल आलो पालो गरेर चलाऊ, मिलेर चलाऊ।
हेर्नु एज ठुलो कुरो होइन कि, हामी भन्यौँ नि त्यो बेला अब तपाईँहरू बुढो हुनुभयो छोड्नुहोस्, एज ठुलो कुरो होइन कि।
हो हो
तपाईँको सिङ्गापुरमा, मलेसियामा पनि करिब करिब 100 वर्ष पुग्न लागेको चाहिँ नि व्यक्तिलाई चाहिँ नि पिएममा ल्याएर राखे नि, एजले त त्यहाँ चाहिँ नि अर्थ राखेन, किनभने सर्भिस डेलिभरीमा इमान्दार थिए उनीहरू हो।
हो हो।
हामीमा त त्यो पनि भएन के हेर्नुहोस्, त्यसले त्यसको यो चाहिँ नि नतिजा हो। अब धैर्यता चाहिँ नि नेपाली जनताले अपनाउनु पर्छ होइन। लुट गर्ने क्षमता, सार्वजनिक सम्पत्ति तोडफोड गर्ने के अरे छुट कसैलाई पनि छैन।
हो, अब छुट छैन अब कसैलाई, के एक ढङ्गको क्रान्ति पुरा भइसक्यो अब होइन?
क्रान्ति पुरा भइसकेको छ होइन।
हो
अब देश बनाउनेतर्फ लाग्नुपर्छ र अब सुरक्षा निकायले त आफ्नो गम्भीरता देखाइ नै सक्यो होइन। अब त्यो पछि छानबिन होला, जे होला, कसको के दोष थियो त्यो होला होइन। तर अब चाहिँ नि नेपाली जनताले बन्ने सरकार, पहिलो कुरो त सरकार छिटो बन्नु पर्यो होइन, एकदम सबैले पत्याएको व्यक्ति राखेर होइन।
हो, अन्तरिम सरकार बनिहाल्नु पर्यो। हो हो हो, त्यो बालेन शाह पनि हुनसक्छ नि त।
अहिले चाहिँ नि हुनसक्छ। अहिले हेर्नुहोस् है, अहिले विद्वान भनिएका जो चाहिँ विभिन्न पार्टीका चाहिँ छाप लागेका छन् नि, तिनीहरूलाई चाहिँ ल्याउनु हुन्न है, फेरि तिनीहरूलाई ल्याउनु हुन्न, स्वतन्त्र
हो हो, ए यी पुरानो पार्टी बाहेक अरू नयाँ हुनु पर्यो।
नयाँ हुनुपर्छ, एकदम नयाँ हुनुपर्छ र चाहिँ द्रुत गतिमा चाहिँ अगाडि बढ्नुपर्छ र चाँडो चाहिँ इलेक्सन हुनुपर्छ होइन। अब हेर्नुहोस्, बङ्गलादेशको जस्तो नहोस् के, 3जना विद्यार्थी, एउटा विद्यार्थीले त आफ्नो भाइ र बहिनी पनि गुमायो कि आन्दोलनमा होइन, 3जना व्यक्तिले ल्याएको छ, त्यहाँ अहिले पनि चाहिँ अस्थिरता छ हेर्नुहोस् त, लुटपाट छ त्यहाँ, अझ पनि भएन,
हो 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 हो, अराजकता छ, लुटपाट चलिरहेछ। त्यो बङ्गलादेश भनेर बङ्गलादेशकै मोडलमा गयो भने हाम्रो राम्रो हुँदैन।
राम्रो हुँदैन, राम्रो हुँदैन।
हो,
हुन त उनीहरूले इलेक्सनको घोषणा पनि गरिसकेका छ, तर केही मागहरू संविधानमा चाहिँ नि समावेश गर्नुपर्छ भन्ने विषयलाई लिएर त्यहाँ अहिले पनि चाहिँ अन्यल छ हेर्नुहोस् होइन।
तर त्यहाँ मतभेद छ सर।
तर धेरै चाहिँ नि परिवर्तन त चाहिँ नि भयो, तर त्यो अवस्था चाहिँ यहाँ आउन हुन्न एकदम
अब छिटो राजनीतिक निकास निस्केर देशलाई स्थायित्व र विकासमा लानु पर्यो।
एकदम एकदम।
सर्वोच्च अदालत कुरा गर्दाखेरि हेर्नुहोस् त, आइतबार चाहिँ यो सोसल मिडिया ब्यान सम्बन्धी त्यो जुन रिट परेको थियो त्यो कुनै दर्ता गरेन, सबै दरपिट गरिदियो। तर हिजो जब जेनजीको आन्दोलन चर्केर पुरै सारा सार्वजनिक सम्पत्ति नेता घर घर आगजनी हुन थाल्यो, त्यसपछि त्यो अस्ति दरपिट भएको निवेदन हामी दर्ता गर्ने, भोलि पेशी आज पेशी, अब त्यो नै जल्यो। भन्नाले अदालत समेत नेताको होइन यो देखियो होइन, अदालत पनि अदालत जस्तो देखिएन नेपालमा होइन।
मलाई हो त्यसमा कुनै एक समय
अस्ति आइतबार दरपिट भएको अनि अहिले चाहिँ फेरि दर्ता हुनु पर्।
तपाईँलाई म भनौँ, एक समय बल्खुमा सर्वोच्चको श्रीमानहरू अलि अलि लामै समय भयो होइन, शपथ लिएर बल्खुमा सिधै गएको होइन, 4जना 5जना, त्यो सबैलाई थाहा छ होइन, अब यो नाम लिन्न, सबैलाई थाहा छ।
हो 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 हो,
अंशबन्डा छ सबै क्षेत्रमा, सबै क्षेत्रमा छ कि हो त।
अनि हेर्नु बिगारेकै यसैले हो होइन।
बिगारेकै त्यही नभए दरपिट चाहिँ नि के आधारमा भयो, फेरि दर्ता के आधारमा भयो होइन।
अहिले चाहिँ फेरि दर्ता गर्ने निर्णय किन भयो हेर्नुहोस् त, हेर्नु मङ्गलबार हिजो चाहिँ
होइन, त्यसले गर्दा विवेक प्रयोग चाहिँ नि अब न्यायालयबाट हामी विवेक प्रयोग हुने अपेक्षा गर्छौँ होइन।
होइन। अदालतले त बुझ्नुपर्ने होइन, सूचनाको हक, सञ्चारको हक, संविधानको, नेपालको संविधान 2072 मौलिक हकको रूपमा स्थापितलाई नजरअन्दाज गरेर त्यसै दरपिट गर्नु मिल्थ्यो त?
हुँदैन। अब त्यो के आधारमा उहाँहरूले गर्नुभयो, फेरि के आधारमा दर्ता भयो होइन, त्यो चाहिँ नि उहाँहरू आफै दोधारमा भए जस्तो लाग्यो होइन।
हो
तर जे होस् राम्रो होस् होइन।
हो हो हो,
अब सर्वोच्च अदालत भनेको त हाम्रा
अब त निष्पक्ष मान्छे मात्रै जानु पर्यो सर त्यहाँ।
यति ठुलो चाहिँ नि हाम्रो के अरे तपाईँको जीवन मरणसँग चाहिँ नि गाँसिएका विषयहरू चाहिँ नि हेर्ने अदालत हो होइन।
हो
त्यसबाट हामी निष्पक्ष न्याय सम्पादनको अपेक्षा गर्छौँ होइन। अब त तपाईँको परिवर्तनले चाहिँ नि नयाँ कुराहरू चाहिँ नि बाहिर ल्याउला होइन।
हो
अब त्यसमा विभिन्न संस्थाहरू चाहिँ नि राजनीतिकरण भएको छ, अब त्यो नहोला, भएकाहरूमा पनि सच्चिने क्रम चाहिँ नि सुरु होला होइन।
हो।
हामीले अपेक्षा गर्ने त्यही हो।
अब अन्त्यमा रवि लामिछानेलाई पनि अब मङ्गलबार चाहिँ नक्खु काराबाट निकालियो, त्यहाँ अरू सबै कैदीबन्दीहरू पनि निक्लिएको भन्ने कुराहरू आयो। अब रवि लामिछानेको विषयमा धेरै कुराहरू होइन विगतमा पनि टिप्पणी भएको छ। सहकारीमा सिधै नजोडिएको मान्छे भन्ने हिसाबले चर्चा भयो, उहाँ अब गोर्खा मिडिया आएको पैसा मात्रै परिचालन गरेको विषय भन्ने कुरा। अब अदालतले अन्तिम टुङ्गो लगाएको छ, उहाँ कति दोषी कति निर्दोषी त्यो भोलि छुट्यालो, तर उहाँ जसरी निकालियो त्यो कानुन विपरीत भयो भनेर एक थरीको, तर अर्को गृह सचिव स्तरीय निर्णयबाट मन निस्कियो भन्ने कुरा रवि लामिछानेको तर्क छ।
म भोलि आउँ।
तर सत्तामा भएका सहकारी ठगहरू चाहिँ जसरी उन्मुक्त हुने, रवि लामिछाने मात्रै थुन्ने यो प्रतिशोध भयो भन्ने चर्चा पनि बढी भएको थियो।
हो
उहाँको अहिलेको रिहाई थुनामुक्त भएको विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हिजो हेर्नु, हिजो चाहिँ नि के आधारमा होइन रविजी थुनामुक्त हुनुभयो, गृह मन्त्रालयको चाहिँ नि पत्र, गृह सचिव स्तर, अब अदालतमा विचाराधीन मुद्दा हो त्यो होइन।
गृह सचिव स्तरीय निर्णयबाट भयो भन्ने कुरो। ओहो
अदालतमा विचाराधीन मुद्दा अब के कारणले समन्वय भएको हो कि के हो त हामी त बुझ्दैनौँ होइन।
हो
त्यो चाहिँ नि आन्तरिक भयो कुरा, त्यो पछि यो चाहिँ नि के अरे डिस्कोर्समा जाला नै होइन।
हो हो हो,
तर रविजी जसरी चाहिँ नि हिरासतमा उहाँलाई राखियो त्यस्तै प्रकृतिको मुद्दा
काङ्ग्रेस एमाले नेताहरूलाई त भएन त।
अन्यको चाहिँ नि अगाडि पनि के अरे झुन्डिएको थियो कि अन्यले छुट पाउने, उहाँलाई चाहिँ नि ट्राभल गराउँदै हिँडाउने जेलहरूमा होइन।
हो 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 हो,
त्यो कुरा चाहिँ नि न्यायोचित चाहिँ नि देखिएन।
कति पनि देखिएन। हो
रविजीलाई प्राप्त प्रमाणको आधारमा उहाँलाई न्यायिक हिरासतमा राखेको हो भने त्यस्तै र त्योभन्दा पनि बढी प्रमाण चाहिँ नि अन्यको चाहिँ हकमा पनि सङ्कलित थिए।
हो, होइन धनराज गुरुङलाई मुद्दै चलेन हेर्नुहोस् है।
तिनीहरू किन चाहिँ नि चलेन हो होइन? ट्रायलमा गएर छुट्थे, पूर्वपक्ष हुन्थे, बेग्लै हो के कुरा, सर्लक्कै जोगाउने काम हो।
हो हो, कानुनी प्रक्रिया नै सुरु भएन सर, अब त चल्ला होइन।
तर अब त चल्ला नि त, अब त चल्न पनि पर्यो।
हो
उहाँ दोषी होला, दोष मुक्त होला, बेग्लै कुरा हो।
हो हो,
न्यायालयको चाहिँ नि क्षेत्राधिकारभित्र त जानु पर्यो नि जसरी
होइन उहाँले अहिले पनि भन्नुभएको छ म त एक्लै भए पनि कार्यक्रममा बस्न तयार छु भन्नुभएको छ। भनेपछि उहाँ पनि अब निक्लिँदाखेरि अदालतबाटै, अब यो अदालत फेरि अब पुनर्सम्झा हुनसक्छ अथवा के हुन्छ त्यो पछिको कुरा हो, तर उहाँ पनि अदालतमा विधि विधानपूर्वक नै निस्किन पऱ्यो।
हो।
निस्किँदाखेरि होइन कि सफाइ पाएर निस्किनु पऱ्यो कि कति सजाय हुने अथवा त्यो दण्ड सजाय यदि गल्ती ठहरियो भने दण्ड सजाय भोगेर आउनु पऱ्यो होइन।
एकदम एकदम राम्रो हो, त्यो राम्रो, त्यो राम्रो। किनभने हो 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 एकदम, किनभने जनताले अब युवाहरूको नेतृत्व मागिसक्यो कि होइन, जनताले रुचाएका होइन, जनताले रुचाएका र इमान्दारीका साथ केही गर्छु भन्ने उत्कृष्ट के अरे उत्कट अभिलाषा राखेर चाहिँ नि पोलिटिक्स गर्न आएका युवाहरूले मौका अब पाउनुपर्छ होइन।
हो हो हो
राज्यले धेरै क्षति बेहोरिसक्यो, नेपाली जनताका चाहिँ नि भविष्य धेरै चाहिँ नि अन्धकारमय भइसके।
हो
तपाईँ एयरपोर्ट जानुहोस् त, त्यहाँ एयरपोर्टको के अरे उसमा तपाईँको विदेश जाने क्रममा कुम ठोक्का ठोकको चाहिँ नि अवस्था छ, लाखौँको सङ्ख्यामा चाहिँ नि गैर, किनभने फ्युचरै छैन यहाँ, भविष्यै छैन।
हो हो
जनताहरू रोई रोई चाहिँ नि हिँड्नु चाहिँ नि परिरहेछ।
हो
दसैँको मुखमा चाहिँ नि हेर्नुहोस् त, यो के अरे तपाईँको के अरे इम्बोस नम्बर प्लेट हेर्नुहोस् त, कोही यो अविवेकी निर्णय कसले गर्छ के हेर्नुहोस् त।
हो हो
यो भनेको के दसैँ आइसक्यो, हप्ता दिनपछि दसैँ सुरु हुँदैछ होइन, त दसैँमा घरमा नजाए त्यो इम्बोस नम्बर प्लेटको लागि यातायात व्यवस्था कार्यालयको झ्यालमा गएर उभि भनेर उर्दी जारी भएको न
हो। अनि अनि फेरि भारततिर 200-300 400-500 आउने, यहाँ चाहिँ 3000 सर, हेर्नु लुट हेर्नु त।
हो। लुट छ, ब्रह्म लुट छ। एउटा विदेशी
हो,
कम्पनीलाई क्षतिपूर्ति हो, क्षतिपूर्ति हामीले दिनुपर्ने भयो है भनेर हेर्नुहोस् त जनता माथि ब्रह्मलुट।
पोस्नको लागि के
यो त्यसै चाहिँ नि परिवर्तनको सोच चाहिँ नि युवाहरूमा आएको होइन के हेर्नुहोस्।
होइन रविकै विषयमा कुरा गर्दा त्यत्रो जनता हेर्नु त, सयौँ हजारौँ जनता गएर उनलाई निकाले, मान्छे रविप्रति पनि अन्याय भयो भन्ने चाहिँ जनतालाई लाग्यो होइन।
जनतालाई छ होइन, अब कोर्टले निर्णय गर्ला होइन।
हो
अब जे होस् जनताको हिजोको पनि उभार देख्दा परिवर्तन त चाहिँ नि खोजेकै थिए, हिजो पनि खोजेकै थिए होइन।
हो
परिस्थिति अहिले चाहिँ अनुकूल भयो होइन।
हो, होइन जेएनजीले फेरि रवि लामिछाने विषयमा चाहिँ फेरि होइन हामीले रवि लामिछाने निकाल्न चाहेको होइन भन्ने कुराहरू आएर अब फेरि जेएनजी को आधिकारिक भन्ने पनि यहाँ त कन्फ्युज भयो क्या सर अहिले त।
मैले पनि हेरेँ, मैले पनि हेरेँ होइन।
हो हो
हाम्रो त्यो माग पनि होइन, हामीले पनि होइन, उहाँकै कार्यकर्ता गएर उहाँलाई ल्याएको भन्यो होइन।
हो हो
खैर जे होस्, अब मिलेर देश चाहिँ नि बनाउनु पर्छ होइन।
हो हो हो
धेरै क्षति मुलुकले बेहोरिसक्यो होइन।
हो, अब पुनर्निर्माणमा लाग्नु पर्यो।
एउटा चाहिँ नि इमान्दार, विश्वासी र भरपर्दो नेतृत्व चाहिँ नि खोजेको छ होइन।
हो हो,
त्यो नेतृत्व दिने क्षमता चाहिँ नि अब चाहिँ नि विद्यार्थीहरूले क्षमतावान व्यक्तिलाई अगाडि सार्नुको विकल्पै छैन। अब
अब पुनर्निर्माण लाग्नु पर्यो, हामी सबै मिलेर, तपाईँ हामी सबै एकजुट भएर अब देशको पुनर्निर्माण गर्नु पर्यो।
लाग्नुपर्छ एकदम एकदम, हजुर लाग्नुपर्छ एकदम।
हस्, महत्त्वपूर्ण संवादलाई धन्यवाद सर।
हस्, thank you.